नमस्ते साथीहरू सम्पूर्णमा। हामी चाहिँ नि आज 18 घन्टा ड्युटी गरेर साउदी अरबको खसी हेर्न जाँदैछौँ हामी है।
आज मगाले नि मेसिन किन आइहाल्यो।
ल देख्न सक्नुहुन्छ हामी यता ट्याक्सी बोलाएर हामी हिँड्दैछौँ अहिले बाटोमा हिँड्दैछौँ।
ल ल निसेर ताना नि।
र यता हाम्रो साथीभाइहरू देख्न सक्नुहुन्छ है। ल अब चिसो पनि खानु पर्यो। मैले जुत्ता हालेँ त यार।
पहिला नि थाहा हाल्यो क्या, पहिला नि थाहा नआयो अरे।
के हुँदैन, ए खाइदिने हो।
गाली गाली
अब जहिले खानुहुन्न, ए खल्ली बल्ली खाइदिने।
गाली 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 न युडी खानु
ल देख्न सक्नुहुन्छ अहिले होइन हामी चाहिँ नि बाटैमा छौँ। अब खसी भएको ठाउँमा गएर हामी खसीको भिडियो देखाउनेवाला छौँ है।
बुढा बुढाले चेक्याले छिटो चेके
आजको भिडियो कस्तो भिडियो हेर्दै गर्नुहोला के कस्तो हुन्छ।
हिसाब
आज हामी 18 घन्टा ड्युटी गरेर यस्तो बेलै भएर आएको छौँ हामी। त्यही पनि आज खसी काट्ने रे खसी।
गाह्रो छ नि के बुढो गोरा कहाँ 12 बजे राना खाँदेको।
फाइनल्ली हामी चाहिँ नि बाख्राको फार्ममा आइसकेछौँ है। हामी देख्न सक्नुहुन्छ यता बाख्राहरू पुरै छ है।
मेरा पास था कभी को बनाएगा मैं मुश्किल है।
मुस्किल नि बनाएका निकै निकै। ल यहाँ देख्न सक्नुहुन्छ यहाँ पुरै बाख्राका फार्महरू छ है त। यता
तो नेपाली जैसा है यार।
हाँ यार तुम्हारा भाई है ना, क्या मुश्किल है यार।
यहाँ यता भेडा छ। ल यता है पुरै यो चाहिँ नि पुरै देख्न सक्नुहुन्छ, यो चाहिँ नि पुरै
कोला त दुब्ले काकरा त
बाख्राका फार्म है। हामी चाहिँ नि आज बाख्राको फार्ममा आएको छौँ है।
भिड खा।
ल ल यो ओहो क्या है बाख्रा है हाँ ओहो ल क्या ल देख्न सक्नुहुन्छ। वाह क्या बाख्रा बाख्रा के हो, बाख्रा हो के हो यार, कति ठुल्ठुलो हो हाँ। हामी चाहिँ नि यसरी मजाले साउदी अरबमा रहेको बाख्राको फार्ममा हामी चाहिँ नि यसरी मजाले घुम्दैछौँ है। यसरी बाख्राहरू हेर्दैछौँ। आज खसी लाने भनेको के कस्तो खालको खसी लाने हो भनेर हामी यहाँ हेर्दैछौँ। यहाँ म्या भनिरहेछ है केटाहरू, उता हिँडिरहेछ केटाहरू। हो केटाहरू ल यत्तिकै यता पुरै छ है मान्छे। यस्तो ठुलो फार्म छ कि है। यो साउदी अरबको बाख्राले चाहिँ नि के कस्तो खालको दाना घाँस खाएर बाँच्छ जस्तो लाग्छ तपाईँहरूलाई होइन? बाँच्छ जस्तो लाग्छ भने यस्तो खालको घाँस खाएर है, यस्तो खालको घाँस खाएर बाख्रा यहाँको बाख्राहरू पाल्छ है त, यहाँको बाख्राहरू पाल्छ। ल ए ओहो भेडा हो क्या हो यो भेडा भेडा। ल म्या म्या भनेछ, म्या भनेछ, म्या भनेछ कि यस्तो खतरा बब्बाल बब्बाल छ है बाख्राहरू। बाख्रा हो कि के हो के हो मैले बुझ्नै सकिनँ। ए बाख्रा जस्तो पनि लाग्छ, भेडा जस्तो पनि लाग्छ, के हो के हो। ल या यस्तो खतरा। आहा यो हो साउदी अरबको के भन्छ यसलाई? यसलाई भन्छ ऊँट। वाह ऊँट ऊँट वाह ऊँट। आम्मा कति ठुलो हो ऊँट क्या। यसलाई भन्छ खाडीमा हुने ऊँट है यो। वाह ओहो कति अर्को हो, हट तिरिका बब्बाल छ यार हट बाख्रा। वाह बाख्रा हेर्नुहोस्, बाख्रा हेर्नुहोस्, साउदीको बाख्रा कस्तो हुन्छ ल हेर्नु, यस्तो बब्बाल बब्बाल हुन्छ साउदीको बाख्रा। ल देख्न सक्नुहुन्छ आज म चाहिँ नि साउदी अरबको बाख्रा फार्ममा आएको छु। ल देख्न सक्नुहुन्छ यस्तो खतरा खतरा खतरावाला खतरावाला बाख्रा। ल आहा वाह यो के हो? ह्याट्रिका यो के हो? ए माक्री यो के हो? क्या यो बाख्रा हो कि के हो यो? आहा ल वाह यता यस्तो ठुलो, यस्तो खतरा ठुलो। वाह वाह आहा वाह आहा वाह ल हा हा यस्तो खतरा खतरा बाख्रा छ। तपाईँहरू खाना तपाईँहरू यदि खान चाहनुहुन्छ भने यहाँ आएर बाख्रा लिएर जानुहोला। यस्तो खतरा खतरा बाख्रा छ, यस्तो खतरा खतरा साउदी अरबका यस्तो खतरा खतरा बाख्रा। आहा, तपाईँ भिडियो गरेँ मैले है, हुन्छ। ल, तपाईँले यो कतिमा लिनुभयो यो बाख्रा?
यो 1400 अरे।
1400। नेपाली कति? नेपाली कति हजार?
60,000।
नेपाली 60,000। ल, देख्न सक्नुहुन्छ यो चाहिँ नि नेपाली 60,000को बाख्रा है। खसी, खसी बाख्रा होइन, खसी खसी। ल है त, ल उहाँले लिन के भन्छ, लिन खोज्नु भएको छ उहाँले है। उहाँले लिन खोज्नु भएको छ नेपाली 60,000को बाख्रा, देख्न सक्नुहुन्छ यहाँ। ल, उहाँले चाहिँ नि 60,000, नेपाली 60,000को बाख्रा उचाल्न खोज्नु भएको छ, किन्न खोज्नु भएको छ है त। ल, यस्तो खतरा, ल ल, यस्तो खतरा, ल बब्बाल बब्बाल, ल वाह, ल यस्तो खतरा छ कि यो खसी कति केजी होला यो खसी? कति ढाडिन्छ? वाह वाह, भोइस पनि कति मिठो, वाह म्याहा भन्ने चाहिँ। ल, अब म आज केटाहरूले मलाई खाने भयो भनिरहेको छ बाख्राले, बिचरा मलाई त माया लाग्यो, माया लाग्यो। वाह, बाख्रा हेरौँ बाख्रा, ल हेत्तेरिका, यो त हाम्रो नेपालमा भएको जस्तै छ बाख्राहरू। कहाँ सुतेर बसेछ यो बाख्रा यार, कहाँ सुतेछ यार, थ्यात्तेरिका। ल, हाम्रो ज्वाइँले तान्नु भएको छ। के यही लाने हो त ज्वाइँ? होइन होइन, यो त राम्रो छ त। ल ओहो यार, तँ कहाँ सुतेर बसेछस् यार? तँ कहाँ हो यार मान्छे यार, घाँस खाने डोटामा सुतेर हुन्छ भाइ? ल उठा उठा, ल ल ल, ओह ल, यस्तो खतरा छ क्या। म आज साउदी अरबको यो बाख्रा फार्ममा आएको छु। यहाँ देख्न सक्नु, यसले त मलाई हान्न खोजिरहेको यार, यसले त के हो, यसले त हान्न खोजिरहेछ मलाई। एहे ल, यस्तो खतरा, ल देख्न सक्नुहुन्छ यहाँ है साउदी अरबको बाख्रा। वाह, ल ल जुधिरहेछ। ल क्या हो क्या हो यार, म त अचम्मै लाग्छ यार, क्या हो क्या हो। म्या म्या आऊ, कम कमी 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 कमी, आहा ला, ओहो यो के हो यस्तो यार, आहा बाख्रा हो त यो फेरि माया। ए ए ए, मलाई हान्न खोजेछ यसले त यार। ए हान्छ क्या हो? यसले त मलाई हान्न खोजेछ यार। लु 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 लु, उठाउनु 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 उठाउनु। आहा ल ल, कुन लाने हो केटाहरू? अलि छिटो छिटो छानौँ।
हेलो।
हा, कसले हानेछ?
हेलो बन्धु, ये तर सही है।
र यही लाने हो त? कति किलो हो यो?
गारन्टी
गाछीलाई मिचाइन बिका के ए लाने? है ल, म यसलाई उचाल्छु है त। ए यहाँ बस्न काले, ए बस बस कान्छी, बस बस ल, सकेन। यही लाने भनेको उठ्दैन त्यो। होइन, यो पनि छ, 30-35 केजी छ यो पनि।
हजुर, 20 केजी छैन यो।
यत्तिकै ढाँट भाँच्यो यार। ए ल, ए 20 केजी छ, 20 केजी, ल ल 20 केजी ल। ए बाख्रा पनि उचाल्न सकेन, टाइलले उचाल्दा उचाल्दा ढाँट भाँचिसक्यो। बाख्रा त कहाँ उचाल्न सक्नु ल। ल हामी रुममा आइसके खसी किनेर। अब यसलाई टकान टकुन झ्यापझिप पारेर यसलाई 18 घन्टाको ड्युटी, ठगैको ड्युटी मेटाउने यसलाई। ल
मजा
ल यसलाई अब टकान टकुन बाहिर खाइहाल्नुपर्छ, लास्टै भोक लाग्यो। ल यसलाई हामी अब काट्ने कार्यक्रम हुन्छ है।
17-18 किलो
ल
16 किलो 8 छन् कि
ओ घाँस पनि खाइरहेको छ यार।
1400 भन्दा चिसो डबल।
ए हामीले ल्याएको यो नेपाली 20,000को खसी है।
ल नेपालको 20,000को खसी यस्तो मजा बब्बाल छ।
होइन 600 को खाने होइन त हो क्या, सेतन रहेछ।
ल भयो फेरि बिगार्ने हो। तपाईँले यसो आज यो खसीको टाउको यसो पासपुस पारेको देखेर त तपाईँले गाउँघरतिर खासै काम गरेको जस्तो लागेन। गाउँघरको मान्छेले कहाँ यस्तो गर्छ गाउँघरको। ल हामी चाहिँ नि आज खसीको मासु काटेको थियो, केटाहरूले भप्पा भुप्पी भुइँमै बसेर खानु भएको छ। ल ल देख्न सक्नुहुन्छ पुरै है। ल भुइँमै बसेर आज 18 घन्टा ड्युटी गरेर आएको हामी, अनि
देख्न सक्नुहुँदैन, हेर्न सक्नुहुन्छ भन्नु।
भुइँमा बसेर है यसरी खाइराख्नु भएको छ। के गर्ने समस्या छ, टेबल रुम यता खाली राखेर हामी चाहिँ नि पुरै भुइँमा बसेर है खाइपिई गरिराख्नु भएको छ। ल ठिक छ, केही छैन, खानुपर्छ। अब खाइहालौँ, भोक लाग्यो।
निकाल बोलाउने त्यो गाडी नगर्नु निकाल भन्ने निन्दा भने
कस्तो छ भन्दा मासु मिठो छ?
एकदम मिठो, एकदम मिठो, एकदम
सोनु भाइ कस्तो छ मासु?
एकदम
बवाल छ? के छ मासु कस्तो छ?
उसको कक्रोच जस्तो कक्रोच कक्रोच सलह जस्तो लागेर
कस्तो? उसलाई कसले कसले चिन्छ यसो कमेन्ट गर्नु है। एक नम्बरको बोका गाउँको। ल जोइन के छ? के छ, आरामै हुनुहुन्छ?
हाम्रो मामा नि
तपाईँ त निन्द्रामै हुनुहुन्छ क्या हो नि? दाइ के छ, आरामै?
एकदम ठिक छ, एकदम मिठो,
कस्तो लागिरहेको छ मासु? ल